बोकेर
भरे एक भारे दाउरा बोकेर आउने है।
छैन मेरो त, मेरो त छैन। छ्या, मेरो त छैन जम्मा यति। आमै त्यो पनि मसिनो। आमा भाँचेछ नि त।
को नाम एक्ज्याक्ट के हो थाहा छैन।
के भन्छ तिमीले?
नक्लेठा।
नक्लेठा भन्छ हाम्रो गुरुङ भाषामा। अनि के खसको नाम के भन्छ अघि?
सिप्ली घान हो कि जस्तो लाग्छ।
होइन, सिप्ली घानै होला क्या मेरो विचारमा। छोरीले चाहिँ यहाँ जन्मन्त्र टिप्दैछ। ल टिपा नानी। हाम्रो ठुलो छोरी, सबभन्दा ठुलो छोरी। आज चाहिँ छ्याङ खान लागेँ कति वर्षपछि। ल बुढाबुढी छ्याङ खान लागेँ। बुढा चस्सा गरौँ।
छोराको अगाडि।
छोडेर चाहिँ नजानु भइहाल्यो।
अब यतै बसिरहेको तिमी।
बस न, आफ्नो गाउँमा आफू
म छोडिरहेको छु।
हामी चाहिँ घर आइपुगेर वनतिर जान तयार भइसक्यो। हाम्रो पाथे त बोरा बोकेर, चामलको बोरा।
ए हो त, गाउँले अर्ग्यानिक।
म चाहिँ ल नानी देखा त मेरो यहाँ खोरपिटो बोकेर खोरपिटो।
भरे एक भारे दाउरा बोकेर आउने है।
3 बजे त यहाँ
जान्छ।
ल ल ल, जाऊँ।
के बोकेर भयो?
ढिलो भयो।
ल हिँड हिँड।
काले छोरा नजाने भयो।
काले छोरा, बाउ छोरा नजाने रे, काले बाउ छोरा।
अनि अब जा।
हामी चाहिँ घरको पछाडि पछाडि हुँदै आलु रोपेर रहेछ। कसले रोपेको? आमाले? ए, पानी पो पर्न थाल्यो, के गर्ने होला गाइज? ल हाम्रो घर। ए कस्तो चुस्न्योल कि सुल चुबारी। ए नानी निम्बन चारी निमा चिउला थेबाम बन अचार दिएम त चित्त आबुजी। ल न यो आजुजी के गर्ने होला? पानी यहाँ भयो नानी न यहाँ फोसे गासी गान्टी नि भाउ नागा दबा गाडी आयो न। अब अरू बोरा दुम थुप्रै आउँछ। न्योलो छु कि मा तैँले मा यो नि होइस्यौ। ए अरू बोरा अलैँची। My gosh.
न्योले हुने छु।
आमा निगालो घारी।
इसो कता छैन नि गरी हो नाइसी ओ बाने।
त लानै पर्छ, टिप्नै पर्छ भन्ने छैन के। गाउँ हेरेर आएको उमाइलो त खास त कुरिलो खोज्नै आयो काठमाडौँदेखि। गाइज।
त्यहाँबाट त बाटो छैन होला।
गोल्छी नानी चुर्क्यारो।
के म याति चल्ला इसो च्वाइ खमु जुङ्याउ
खो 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 क्यार हिँड आसे। आइज आइज, बुढाबुढी छुट्टिला फेरि। ठोस्ने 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 बिमी। गाइज, हामी त यस्तो जङ्गलबाट छिरेको नानी एकछिन झिल्ली त ल। आमा, जुत्ता त सबै फोहोर होला नि त। मेरो जुत्ता त सब हिलो होला है।
डेन्जरको ममले जङ्गलमा।
गाइज, कुरिलो खोज्दै हिँडेको, आमा कम त थाक्यो, कति धेरै टाढा हिँडेको हामी गाउँदेखि। कुरिलो पनि पाएन, थोरै मसिनो पाछ। अब त्यहाँ ठुलो रा छ अरे र अझ घाँस नै छ त यहाँ, कसको हो? उइ। के पाउँथ्यो? छैन, कुरिलो नै पाएन गाइज। हामी चाहिँ तिन गाउँको जम्मा भएर चाहिँ। My God. ठोस्ने राबी हुन्छ गोवा। झैँ माइदेवा तालका बिदिको त।
कौ काम चुरे वा कौ काम बिबा।
प्लिज गिदे। ए
खतरा मोटो मोटो।
आता नि के हो त यो फेरि यो?
इजो वा। त मेरो पाने।
चे चम्ले वा।
चमन्दी।
अच्छा।
अनि नाइक्रे नाइक्रे।
ए नाइक्रे बिला। अब कसले यो सिला यो ल बित्ती।
तपाईँको ज्याकेटमा गोजी रहेछ। कसले धेरै पायो रे?
कसले धेरै पायो ल?
यो आमा ए पाएन।
ल है, हाम्रो पाथेले कति धेरै पायो माइलीले। यहाँ चाहिँ त्यहाँ यहाँ चाहिँ। ल कञ्चन, तिमी यहाँ भिडियो गर, हामी हाम्रो निकाल्छौँ सबै। पख न पख पख। आँखा दुख्यो, मेरो चस्मा हाल्नु पर्यो।
मेरो है यो।
छैन, मेरो त आमै, मेरो त छैन।
मेरो त सबै भाँचिसक्यो।
छ्या, मेरो त छैन जम्मा यति। आमै, त्यो पनि मसिनो। आमा भाँचेछ नि त।
मैले हाल्यो तलतिर त यो मोटो मोटो
ए, पाएन यति जाबो, त्यत्रो टाढा आएर कम त दुःख पायो। ल गाइस, हाम्रो न्युरो अति कुरिलो यति। यति कुरिलो नपाउँदो रहेछ जङ्गल जङ्गल, त्यत्रो एक्सर्साइज मात्रै भयो हिँडेर। सुनि त
के रे यसको नाम?
के हो भन्छ खै, हामीले आउँदैन। ल उफ, रातै भए भए छ्या, टाउको दुख्ला जस्तो भयो। पानी राम्रै हुन्छ त? ए नाङ्लो नाम लेखेर हुन्छ होला नि त।
सफा
आथौँ। कहाँ छ माछा खै?
हेर्नु त, यहाँ दुइटै।
कत्रो
यहाँ नि, ऊ त्यो हेर्नु त कति धेरै।
हो, माछै हो।
माछा हो।
चेपागाँडो।
ऊ हेर्नु त कति धेरै रहेछ।
के हो त, जुम गरेको त देख्दै नदेखेको है।
सानो सानो रहेछ।
कञ्चन यहाँ हातले उकाएर पानी खाँदैछ।
उठ्याउ।
पर्ख्यौँ
त्यहाँको चिज नदेखेको त यो। सानो तल खस्ला है बिस्तारै राम्रोसँग।
फेरि यो त
बलियो हुँदैन यो।
बलियो हुँदैन, कच्ची हुन्छ।
मैले कहाँ ठुलो देखेको थिएँ लामो।
मैले टिपिसकेँ।
ऊ माथितिर पाउँछ, माथि टिप्ने है।
उस कहाँ छ रे कञ्चन? नक्लेठा।
नक्लेठा त उतापट्टि हो, उता जानुपर्छ। तल खस्ला है सामा, अघि त्यहाँ ओताल्नु पर्यो।
अब फर्किने हो।
किन?
यहाँ त्यसो भए उता जाऊँ है, उताबाट।
पन्जाब र
अमिलो अमिलो हुन्छ, यस्तो मिठो हुन्छ यो। साथीहरू, अब टिप्दै जान्छौँ, पाउँछ पाउँदैन, टिप्दै जान्छु।
ठोस्ने लिएर जाऊँ न त एकचोटि यहाँ ठोस्ने खोज्न।
दुखिसक्यो गाइस, यहाँ जन्मन्द टिपेर खान्छु।
ग्याम्पे सुब्बनी यहाँ छ।
जन्मन्द गाइस। मिठो है, खानु हुन्छ।
कञ्चनले पाकेको ल्याएछ बरु।
एउटा बाँदर यहाँ चढे। बोर्सोठा भन्ने पाउँदैन भने यो भुइँमा लपक्कै आउँछ त।
उतल यो दुईटा जति भेटाएको थिएँ मैले।
बोर्सोठा मिठो हुन्छ नि त, त्यहाँ थिए कि
दुईटा मात्रै रहेछ।
कस्तो मिठो भयो, तिर्खा लाख तिर्खा लगाइराख्ने बेलामा यो खाना पाउँदा अलिअलि मेटा जस्तो भयो। हामी चाहिँ सबै फ्यामिली आएको है, हाम्रो फ्यामिली मात्रै आएको। ऊ त देखाइदियो ऊ मुखियाहरूलाई। ज्वाइँ उता ठुलो छोरी।
हाम्रो ज्वाइँ साहब,
जेठी छोरी यो
घरको सबभन्दा पहिला ज्वाइँ साहब।
ठुलो बाउहरूको। अच्छा होइन, उसिनाहरू छ नि है।
ए यता कञ्चन।
मभन्दा सानो।
अच्छा राहुल नि।
राहुल चाहिँ राहुल
सबभन्दा ठुलो हाम्रो
कञ्चन र राहुलको ठुलो नि।
कञ्चन राहुल।
महिनाले राहुल पुसको, म माघको।
सबभन्दा जेठी छोरी।
सबभन्दा जेठी छोरीको बिहा भएर नि ऊ जमाई भइसक्यो, बच्चा नि भइसक्यो, नाति भइसक्यो।
घोरले छोरो नि छ गाउँ घरमा।
हामी त बजे पो भइसक्यो है। ओ my God, बजे बनिसक्यो। साह्रै छ, बेसरी भुताले जस्तो भएकोले है, बेसरी भुताले जस्तो भएको। महारानीले कति धेरै साग टिपेछ।
साग टिपेछ।
आमा, म त मिठो लाग्दैन तर।
सागको नाम एक्ज्याक्ट के हो थाहा छैन।
के भन्छ तिमीले?
नक्लेठा।
नकले थाहा भन्छ हाम्रो गुरुङ भाषामा। अनि के खसको नाम के भन्छ अघि?
सिप्ली घान हो कि जस्तो लाग्छ।
होइन, सिप्ली गानै होला क्या मेरो विचारमा।
हो कि होइन थाहा छैन।
सिप्ली गानै होला, तर मलाई त मिठो लाग्दैन हौ। हाम्रो छेउले बेस गरी खान्थ्यो।
मलाई नि मन पर्दैन।
गनाउँछ नि त।
औषधि हुन्छ र के यो?
कुरिलो नि मन पर्दैन।
छोरीले चाहिँ यहाँ जनमन्द्र टिप्दैछ है। ल टिपा नानी। हाम्रो ठुलो छोरी, सबभन्दा ठुलो छोरी छोरी कतिवटा छ चाहिँ हजुर भनेपछि?
म 23 अब चाहिँ।
3 जना होइन होइन, कतिवटा छ भनेको?
ए, तिनजना।
कति रे? इबा, तिमी, कन्छ अझ के अरे सपना
सपना, नानी, स्टेला,
को ए स्टेला, चारजना दाजुभाइ मेसीको दे थुप्रो छ है दाजुभाइ त।
ओसिन, राहुल, आशिष,
अनि स्पर्श,
स्पर्श, प्रिस्टन।
त्यति त्यति हो हाम्रो सन्तानमा।
बिर्सेर फेरि
तर
बिर्सेर फेरि गाली खान्छ अरे क्या।
कसै कसैले छोडेर फेरि
भयो। देखाइदियो।
हामी चाहिँ गाउँभन्दा अलिकति माथि आइपुग्यौँ। हाम्रो थालजुङ गाउँ चाहिँ अलिकति मुनतिर छ। हामी चाहिँ यहाँतिर हिँडिरहेछौँ आफ्नो आफ्नै बाटो लागेर। खुट्टा दुखिसक्यो। अब यस्तो ओह्रालोमा कसरी जाने होला, धेरै टाढा पो छ गाउँभन्दा नि मुनि। अघि हाम्रो फुपूको घरमा बस्न जाने हो हामी। के गर्ने होला गाइस, गाह्रो छ मलाई। हाम्रो माइला ऊ मुनतिर, इबाको मम्मी माथितिर जङ्गलतिर पसेछन्। अनि हाम्रो नन्दाहरू, जवाईहरू, छोरीहरू चाहिँ फेरि माथितिर खोज्न गएको, हामी चाहिँ सकेन, फर्केर आउँदैछौँ। कुन हो गराएर चिया भनेको? ए मैले त गरेर चिया भनेको त हाम्रो घरभन्दा अलिकति माथि भनेको, घरसँगै जोडेको जग्गा यो हाम्रो हो। आच्छेले मैले त हाम्रो घरसँगै जोडेको जग्गा पो भनिराखेको त। न्युरो टिपेको अलिअलि एउटा दुइटा रहेछ साथीहरू, सानो सानो, यत्रो सानो है। लठी पो लिने कि न्युरो पो खोज्ने कि भएको छ म। को हो? र मैले चाहिँ न्युरो यति टिपेँ है, यति टिपेँ। अब त अबेला अबेला पनि भइसक्यो, 3 बजिसक्यो। तल जानुपर्छ साथीहरू, पाएसम्म त खोज्ने नै हो। आमा हामी कति टाढा पुगेको थियौँ साथीहरू, माथि कुना पुगेर त्यत्रो टाढा पुगेर आएको।
अब गएर गाउँको चिसो पानी खाने हो।
न्युरो चाहिँ यति पाएँ।
त्यसपछि
ऊ त्यहाँ कुनामा एकचोटि जान्छु माइला। ल
भेडाको यहाँ केले मकै खन्दैछ।
यता आइसक्यो त माइला।
यो बाटो त हिँड्नु न है, मकै मारिसकेछ सुर थुप्रै।
यो माइला उसको गोठ हो यो माइलाको।
मिस्टर मिनरासी घले,
मिस्टर
मिनरासी घलेज्यू एकदम गाउँमै बसेर केही गर्नुभएको छ, एकदम सेल्युट छ उहाँलाई। सबै युवा पुस्ताहरू चाहिँ
पैसा आएर यहाँ टिपेर नि नआउँदो रहेछ त।
विदेशीको बेलामा चाहिँ ऊ यहाँ बसेर केही गरेछ भेडा गोठ बनाएर। तर अस्ति दुर्भाग्यवश धेरै भेडाहरू बाघले एट्याक हानेर मार्दैछ।
बाघले टन्नै 15 कतिवटा रे खाइदिएको
के गर्ने, 16वटै 15वटा हो एकैचोटि मार्दैछ।
आमा, त्यत्रो नोक्सान पाकेछ बिचरा माइलाको।
गाउँमा केही गर्छु भने नि यस्तो छ, के गर्नु।
आउने बेला भएको छैन है, पानी मजाले पऱ्यो भने।
ए पहिला त यहाँतिर गोठै गोठ राखेर मलै मल हुन्थ्यो अरे, खेतीपाती पनि एकदम राम्रो हुन्थ्यो,
हाम्रो घरको कहाँ कति थियो अरे?
छोड्यो, के गर्नु अब।
हाम्रो गाई थियो अरे त्यो बेला कतिवटा?
थियो नि गाई 15-20वटा, 15-20वटा थियो, गाउँलेहरूको सबैको धेरै थियो, त्यस्तै सबैको 15-20 15-20 30वटा त्यस्तै हो, के गर्नु।
I am winner.
ए यहाँ बुढी चाहिँ लौरो टेक्दै आउँदैछ,
बुढी मान्छे भयो कि अन्त।
के गर्ने, आफूलाई त भिडियो क्यामेराम्यान मात्रै बनाइदिन्छ,
आया टाउको के गरेको माइला?
भिडियो बनायो भने के गर्नु हो।
टाउको ती
अब एकदम तिर्खा लाग्छ, जङ्गलमा गएर पानी त खाथेँ तर तिर्खा लाग्छ।
ल अब चाहिँ जाने हो साथीहरू। चाहिँ घर नजिक आइपुग्यौँ। एउटा बाँदर नि त्यहाँतिर झुन्डिराखेको छ पख पाखा न्युरो खोज्नलाई। यहाँ के गर्ने, खोज्न मन लाग्यो नि, यहाँ दुख्या खुट्टा अलि राम्रोसँग आउने बेला भएन साथीहरू। अब चाहिँ घर पुग्छौँ है साथीहरू। घर पुगेर देखाउँछु हाम्रो पुरानो घर एकचोटि सबै भए देखाउनु पर्ला। अल्छी ला अल्छी त। धारा त। हेलो गाइज, बाउ छोरा अल्छी बाउ छोरा चाहिँ बस्या बसे हामी त्यत्रो टाढा पुगेर आयो। अल्छी बाउ छोरा के गर्यो दिनभरि? सुन आबु सानो पो पायो खै, मुखियाले ल्याइदिन्छ कि जमाइले?
एउटा पनि पाएन कुरिलो।
कुरो थोरै।
बाउले पायो।
बाउ छोरा अल्छी के गर्यो दिनभरि?
सुनिरा।
आमा, गरे अरे बाबु।
खै।
सीमा छ्याइ पल्न खाइ तारङ खुलबा। यो चाहिँ साइला बाजेको घर। यो चाहिँ चुकुल्ला छ। चुकुल त कहाँ हो, चाबी त कहाँ हो छ भन्थ्यो, भित्र चाहिँ पसेन। हाम्रो पुरानो घर है।
टङ्गा नि आए।
क्या हो क्या चाहिँ?
कसम के आरे मे।
हो।
के भ्याएको त?
पाएन, बेकार बोर्ड त छैन कुरिलोको।
भ्याएको त भने।
हाम्रो सासूले चाहिँ रोटी पोल्ने भनेर यहाँ चामल पिन्नु भएको रहेछ। आयो, टाउको त ती ती लागिहाल्यो है। छ्या खन्ती ती आस्यो किन मजा म भन्दै तब जाँदैछ कि दबा फसेदी दबा मेसी अँ। त।
चिनी आउँछ बाजी।
आछ दे तै चिनी आछ तम सिमे। अब त कसरी हिँड्ने होला? 3 बजिसक्यो है, ढिलो हुन्छ।
1 घन्टा मात्रै झर्छ होला नि तल त।
हुन्छ।
किन 6 बजे के खपै हुन्छ अब।
बहिनीले चाहिँ रोटी मजा भएको छ कि हौ गाइस?
कस्तो भयो फेरि हेर्नु त।
ल त्यही त ल, रोटी नै खाएको खाइछ आमा, अस्तिदेखि त खाएको खाइ खाएको खाइ। हामी चाहिँ हाम्रो घरतिर आएर रोटी पोल्दैछौँ साथीहरू।
क्यारी त।
माथि वनतिर चारेर आएर आफै पकाउने आफै खाने है। मसिनो भएछ, ठिकै छ, हामी खानालाई के भयो र। अलि फुल्या छैन, उस्ना हालेर होला।
पिरो थोरै हालेर थोरै बाक्लो बनाउँ क्या हो। क्यारी जर्दिन क्या सानी यस्तो
थाल्जुङ गाउँको पुरानो धारा। जाडो भयो हाम्रो त, कहाँ कति दिन भइसक्यो नुहाएन, भ्याउँदै भ्याएन कि फेरि। यहाँ लसुन बारी आमा घरै सबै फ्यामिली नै यहाँ। अलैँची थेमला वा अलैँची तल मिलासी महिलाहरूको। यो चाहिँ हाम्रो बज्याहरूको पुरानो धारा। सरी, थाहा भयो। ए अलैँची त कस्तो दामी बनाएछ त महिलाहरूको त होइन। गाउँै आए गाउँमा नि धेरै राम्रो छ कि त्यो मान्छेहरू कोही बस्नुहुन्न, त्यही भएर नै हो क्या। यो चाहिँ खेमे दाईको बारी जङ्गल यहाँ रहेछ त ठोस्ने मसिनोवाला रहेछ। हामी चाहिँ यसको सिधो माथि टुप्पो टुप्पो टाइममा ठाउँमा गयो पुगेर ठोस्ने पनि अलिअलि टिपेँ। अनि फेरि नानीहरू त भर्खर पो आएछ। त्यत्रो टाढा पुगेर आएको हामी। पहिले पहिले चाहिँ यो घरदेखि यता आउँथ्यो मान्छे, के अरे धारामा धुन नुहाउन पानी लिन। आजभोलि त घर घरै धारा राखेर रहेछ। जङ्गल पस्दाखेरि यो लाएर गएको क्या, मैलो छ अस्तिदेखि लगाएको यो।
चिसोमा सेक्यो।
चिसो।
ज्वाम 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 माथि त्यत्रो उकालो चढेर गएको जङ्गलैभरि तारे खारे भात पोले सबै कोदारेर। आमा, कपालमा त कपाल त सबै लुछिए जस्तो हो।
फेरि तार फेरि।
देखिन ओ म।
ल।
हाम्रो पुरानो गाउँ, बुढा जन्मेको गाउँमा आएर चिसो पानीमा नुहाउँदै फ्रेस हुँदैछु।
अब यतै बसिरहेको तिमी।
बस न आफ्नो गाउँमा आफू।
म छोडिरहेको छु।
ओइ आया, टाउको झिनिन्न लागेको भने।
अब सन्दकपू आँखा देख्छ त।
गाडीमा जान्छ अनि।
गाडी पखा।
गाडीबाट आउँदैछ अरे, बिस्तारै ठिकै हुन्छ।
यो कोकहरू त न उस गरे नि हुन्थ्यो हो।
पैसा माथि मार्दैन। कोक बाजी बाजीलाई राख।
पर्दैन, यो त किन खाने? रोटी छ अनि।
बाजे त सुगर छ फेरि।
आज चाहिँ हामी हाम्रो पुरानो गाउँ आएर चाहिँ छ्याङ खाने हो साथीहरू।
चप्पल त फोहोर भयो। खन्छ, तिमी यहाँ आएर बस। बाजे।
युट्युब फ्यामिली, हामी चाहिँ ए, कुरिलो सुरिलो खोजेर आएर चाहिँ खाजा।
बाजे त तपाईँ सबचोटि कुहुँदा।
आमाले चाहिँ, सासूले चाहिँ रोटी के अरे पिठो बनाइराखेको रहेछ, बहिनीले पोल्दैछ। मासु पनि छ, भेडाको मासु। आज चाहिँ यसो यता हेर न बाबु, यता। आज चाहिँ छ्याङ खान लागेँ कति वर्षपछि। ल बुढा पनि छ्याङ खान लागेको बुढा चस्ता गरेर।
छोराको अगाडि।
कति वर्षपछि है साथीहरू, गाउँ आएर चाहिँ चाख्न लाग्यो है। कति वर्षपछि, कति वर्षपछि।
ल ल, खाने खाने खाने।
चस्स खाएँ है।
बाजे त।
डल्ला नि फेरि।
यतै मात्रै हो त्यो बेसी खान्न। अनि रोटी, तातो तातो सेलरोटी।
अनि कुनो
कुनो कुनो।
यता भाउजू साहब।
ल, यता रोटी छ, रोटी रोटी, यता दिदी मामा
बहिनी। खाजा खान गइरहेछ।
र बाजे बाजे।
अब एकछिन
बाजे, त्यो पोखलाई कोक। आउनु यता, आउनुहुन्छ? ए न, बाटो छोडिदिन्छ नि। यता आउनु त पछाडिबाट। आउनु आउनु, के भन्नु। ल, कुन कुन।
हामी चाहिँ किचनमा अलिकति जाडो जाडो भएर किचनमा बस्ने ठाउँ अलिक साँघुरो भयो क्या।
ल, यो ल बुढी म।
साइला ससुरा, सासू ससुरा, हाम्रो चाहिँ कान्छा भयो। उहाँ चाहिँ खुदीमा अस्ति भिडियो बनाएको थियो हामी, भिडियो बनाएर बाज्यो।
फोटो पनि खिच बाबु, फोटो पनि खिच, भिडियो पनि बनाइदियो।
भोक लागिसक्यो मलाई आज।
को कोले खाएर ल भनिदेऊ त छ्याङ आज नानी।
छ्यामाले।
छ्यामाले एउटा लुगा।
क्यामेरा मान्छे।
एकदमै आज पहिलो रेकर्डै भनौँ न, हामी यहाँ गाउँ आएर खाएको है।
होइन त, गाउँले दाजुभाइसँग सबै सबैभन्दा मात्रै खाएको हो।
नत्र खान्न होइन।
तर साँच्चै बानी हुन्छ भनेर मलाई मनपर्छ, बानी हुन्छ भनेर हो क्या नखाएको। चुरोट पनि मनपर्छ, छ्याङ पनि, रक्सी पनि मनपर्छ, तर बानी पर्छ भनेर नखाएको।
गाँजा त झन् एक नम्बरमा मन।
गाँजा त थाहा छैन मलाई त, त्यो के कस्तो हुन्छ होइन। छ्याङ र रक्सी त सानो बच्चामा त रक्सी खाएको नि त, बाजेसँग बसेको त्यो घाँटो पूर्णिमा बाजे त गुरु हो नि त, गुरु त पुजेर क्या। अनि बाजेको काखमा बस्यो, खायो, अनि डन खनेर लडेको साह्रो त्यो याद छ क्या। साँच्चै पछि युगमा नि यति याद भयो क्या शिमलामा।
सबभन्दा खतरा त हाम्रो सविता बहिनी हो।
त्यो चाहिँ छोरी र नन्द, कञ्चन छोरी। कञ्चन पनि ऊ सन्जाबु गाउँ जानुपर्छ, ऊ चाहिँ जिपमा जाने रे। हामी चाहिँ तल झर्नुपर्छ बिहान खाना खाएको ठाउँमा। मेरो छोरा उता जौँ साहब, कञ्चन छोरीको बुढा, बाजे र बजे यहाँ। यता चौध बाजु चौधा, यता चौधा। गुरुङ भाषा अनि नेपाली भाषा मिसाइदिने।
साइला ससुरा र सासू।
इन्ट्रोडक्सन चाहिँ खाना खाएपछि इन्ट्रोडक्सन गर्छ बिटु।
ल, म त रलक्क चिउसी भएँ है। छ्याङ खाएर रलक्क चिउसी भयो।
यो तिम्रो र यो
हाम्रो छोरी ज्वाइँहरूले यहाँ हामीलाई भनेर कुखुरा पनि ल्याएर रहेछ, लोकल कुखुरा। अब लगेर काठमाडौँ लगेर खाने हो यो। अब जान लागेको हामी चाहिँ।
नभएको।
सासू। यहाँ भयो तारम। नगो हालिसक्यो, अघि नै हाल्यो।
नो।
कुखुरा हो, हाम्रो जमाई साहबले कुखुरा टक्क बनाइदिए। काठमाडौँ नै लाने हो यो त, चिज हुन्छ।
भाले त नपाएको।
पर्दैन, पर्दैन। छेली पनि आयो न नासा, यो चरिराखेको त पाउँदैन कि, त्यो दाना खाएको लोकल त पाउँछ नि। ल, हाम्रो पुरानो गाउँ छोडेर अब बाई बाई जान्छौँ, रात पर्न लागिसक्यो। नरिया। ल, हामी चाहिँ जान लागेको हाम्रो गाउँदेखि बिदा लिन, बिदा माग्न चाहन्छु।
ल, म चाहिँ बाले नौ काठमाडौँ हो।
ल।
खाने यो।
ल याम अ हिजो याम अ, बाई बाई ल। ल बाई बाई, अब काठमाडौँमा भेट्ने हो। आपर्दी त आपर्दी हिँड्नु होला। ल। ल, अब चाहिँ हामी गाउँबाट फर्किन लागेको साथीहरू, आजदेखि चाहिँ आज चाहिँ थाल्चुङ गाउँलाई चाहिँ बाई बाई गर्छौँ। Bye bye. Bye bye.